महँगा भाँडा र तामाका तार चोर्ने चारजना पोखराबाट पक्राउ। महँगा भाँडा र तामाका तारहरू चोरी गरेको आरोपमा कास्की प्रहरीले चारजनालाई पोखराबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 3 भारतीय र 1 नेपाली नागरिक छन्, जसमा भारत बिहारका 22 वर्षीय मनोज कुमार सिंह, 27 वर्षीय करण कुमार शाह, 42 वर्षीय मुकेश कुमार र धादिङको खनियाबास गाउँपालिका 2 का 31 वर्षीय श्याम कुमार तामाङ छन्। यो समूहले विभिन्न ठाउँबाट पटक पटक भाँडा बर्तन र तामाका तारहरू चोरी गरेको पाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता तथा डीएसपी हरिबहादुर बस्नेतले बताएका छन्। 8 जेठ 2082मा पोखराको छिनडाँडा स्थित नेपाल टेलिकमको कपर केबल र अन्य घरायसीको सामानहरू चोरी भएको भन्दै नेपाल टेलिकमले प्रहरीमा उजुरी गरेको थियो। अनुसन्धानका क्रममा चोरी गरिएका ती सामानहरू कवाडीमा बेच्ने गरेको खुलेपछि 23 जेठमा प्रहरीले मनोज कुमार सिंहले सञ्चालन गरेको कवाडी खानामा छापा मारेको थियो। सो क्रममा उनीहरूलाई पक्राउ परेका हुन्। पक्राउ परेका चारजना विरुद्ध चोरी तथा डाका सम्बन्धी कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको डीएसपी बस्नेतले बताएका छन्। उनीहरूको कारखानाबाट प्रहरीले 82 किलो तामाको तार, 2.5 किलो आल्मुनियम, पित्तलको धाराको टुटी 51 थान, 16 किलो पित्तलको सकेट 97 वटा, 18 किलो पित्तलको गेट बल 105 वटा, 50 किलो नक्कली गरगहना 21 किलो, तामाका कलश 10 थान, चरेस कचौरा 3 थान, चरेस दियो बाल्ने पाला 3 थान, चरेस कलश 1 थान, तामाको पानी पिउने फिल्टर 1 थान र तामाको तार 1.5 किलो बरामद भएको छ।